जति पनि हाम्रो युथहरू है, आज जसरी तपाईँहरू एक भएर अब आउँदैछ होइन, दाजुको एउटा अब हाम्रो अध्यक्ष अनिक थापाजीको पनि एउटा धेरै एउटा राम्रो सोच छ उहाँले। त्यसले गर्दामा अब किन भन्दाखेरि एउटा युथहरू चाहिँ यस्तो हो, अब घरमा पनि अब एउटा आमा बाउले त जति काम गरे पनि तर घरको छोराहरू, घरको युथहरू, घरको छोराछोरीले चाहिँ एउटा राम्रो सही दिशा, राम्रो उयस गरेको छ भने चाहिँ त्यो घर एउटा राम्रो भएर जान्छ होइन। त्यसरी नै अब यो हाम्रो सेन्ट मेरिस 3 भनेपछि चाहिँ अब यो हाम्रो सेन्ट मेरिस 3 भनेपछि हाम्रो पञ्चायतमा एउटा सबै यो युथहरू चाहिँ हाम्रो एउटा परिवार हो होइन। तपाईँहरूले जुन आज जसरी यहाँनिर आएर हामीलाई जुन यो कुराहरू दिनुभयो है, यसमा एकदमै राम्रो कुरा छ होइन। तपाईँहरूले जुन कुराहरू यहाँ हामीलाई जुन उयो दिनुभएको छ त्यसमा हाम्रो पञ्चायतको थ्रुबाट हामी एकदमै सेन्ट मेरिस 3को प्रधानको थ्रुबाट हामी एउटा उयसको तर्फबाट एकदम यसमा हामी फुल सहयोग गर्नेछु है। र अर्को कुरो के हो भन्दाखेरि अब एउटा यो सेन्ट मेरिस 3 भनेको चाहिँ अब हाम्रो एउटा दार्जिलिङ डिस्ट्रिक्टको सबसे ठुलो एउटा पुरा वर्ल्ड दार्जिलिङमा सबसे ठुलो जिपी हो होइन। त्यसमा हामी सबै अब तपाईँहरू जसरी युथहरू छ यहाँ होइन, अब यहाँ मात्रै होइन, जस्तो लङ्बीमा छ, अब गाडीघोडामा छ, हामी सबै एक गरेर होइन भाइलाई जुन एउटा जिम्मेवारी पनि दिएको छ होइन, त्यसमा हामी सबैले नै हाम्रो तर्फबाट पनि है यसलाई हाम्रो जग्गालाई एउटा राम्रो बनाउनु र हाम्रो सेन्ट मेरिस 3लाई एउटा मोडल बनाउनुको लागि चाहिँ हाम्रो एउटा टुरिस्ट प्लेस हो यो दुधिया भनेपछि होइन, एउटा नाम छ हाम्रो, एउटा पाहाडभरिमा दुधियाको एउटा पिकनिक स्पटको एउटा नाम छ होइन। हामीले अब अघि भाइले भन्दै थियो है, त्यो अब हामीले चाहिँ के हो भन्दाखेरि पञ्चायतले हामीले यो सफाइकर्मीहरू पनि हामीले उयो काममा नियुक्ति गरेको छु होइन, 7जना छ। तर अब यो खासमा हो भने चाहिँ यो अब संसद वाइज हुन्छ यो आज। तर अब हामीले अब सबै यहाँनिर एउटा तपाईँहरूलाई थाहा छ एसबिएमको एउटा युनिट बनिएको छ गाडीघोडामा होइन, त्यो हाम्रो सेन्ट मेरिस 3 जिपीमै पर्छ। त्यसले गर्दामा चाहिँ अब हामीले एकदमै यसलाई फर्स्ट श्रेणी मात्रै हामीले उयस गरेको होइन, फर्स्ट सुरु भएको। तर त्यसमा पनि अब हाम्रो 7जना त्यो एउटा गाडी छ, त्यो चालक लगाएर हामी 7जना छु होइन। म्याक्सिमम् अब हाम्रो 12वटा संसद हो, 12जना हामीले त्यसमा नियुक्ति गर्नुपर्छ। अन्त अर्को कुरो चाहिँ हाम्रो अब यो हप्ता गएर सोमबार मङ्गलबार दिनको हाम्रो पिकअप पनि आउनेछ त्यसमा होइन। हामीले धेरैवटा जस्तो अब हाम्रो होटेलवालाहरू, जति पनि घरको मान्छेहरू, दोकनदारहरूलाई पनि हामीले भनिसकेको छु के के सिस्टम छ होइन, त्यो सिस्टममा। अन्त अर्को कुरो अब हामीले पञ्चायतले गर्ने कुरोहरू जस्तो अब अहिले हामीले कतिवटा त्यो उयसको वेस्टहरू फ्याँक्नेको जुन उयसहरू सामानहरू पनि अहिले यहाँ पञ्चायतमा हाम्रो आइरहेको छ होइन। अब यो अब जस्तो हाम्रो अब टुरिस्ट एरिया हो, यसमा अब हामीले टोइलेटहरूको फेसिलिटीहरू, अब धेरैवटा पार्कहरू पनि सानसानो योहरू हामीले एकदमै यो अहिले स्क्रिनमा हामीले हालिराखेको छु होइन। यो कुरोहरू अब हामीले गर्नुपर्छ, किनभने हाम्रो पनि ध्यान दिनुपर्छ। किन भन्दाखेरि हाम्रो जग्गालाई साफ सुथरा नदी खोलाहरू बाहिरबाट कहाँ कहाँबाट हाम्रो मान्छेहरू यहाँनिर पिकनिकहरू गर्नु आउँछ होइन। त्यसको लागि हामीले यो साफसफाइ गरेर एउटा खोलाहरू हामीले राम्रोसितले सफा राख्यो भने होइन, अब यहाँ मेन स्वास्थ्य नै धन हो नि त। हामी अगर पैसा रुपियाँ चाहिँ हामीले कमाए सबै कुरो गऱ्यो, तर मतलब शरीर चाहिँ ठिक छैन भन्दा त्यो त एकै खेपमा एउटा किडनी ड्यामेज भयो भने कति उयस हुन्छ होइन। त्यसले गर्दामा चाहिँ त्यसको लागि चाहिँ अब हामीले स्वास्थ्यको लागि चाहिँ अब सबैले यसमा ध्यान दिनुपर्छ होइन। तर अब हामी एउटा पञ्चायतको प्रधान भएको हैसियतले, म सेन्ट मेरिसको पञ्चायतको प्रधान भएको हैसियतले तपाईँहरूले जुन गर्नुभएको छ यसमा धेरै धेरै हाम्रो पनि फुल सहयोग छ है। अब तपाईँ हामी अब एउटै हो है। अब हामीले सबैले मिलेर अब अझै यसमा बढाएर हामीले हाम्रो जग्गालाई राम्रो बनाउनुपर्छ भन्दै मेरो छोटो वक्तव्य यही शेष गर्छु।